गुड मर्निङ सबैजनालाई, तपाईहरुको दिन सबैको शुभ रहोस्। अब नबोलौँ बोलौँ भन्दा पनि चित्त बुझ्दैन, कतिपय कुराहरूमा बोल्न बाध्यता हुँदो रहेछ। यो गङ्गाराम चापागाई न फेदपट्टिको न टुप्पापट्टिको न कोनी के न कोनी के खालको बोल्छ, यो के भएको मान्छे हो? अब त्यो राङ्कामा बनाएको राईहरूको त्यो मन्दिर भनौँ न, अब हामी हाम्रो भाषामा राईहरूको हाम्रो भाषामा भने मन्दिर हो, राईहरूको माङखिम के भन्छन्। पिएस गोलेले बनाएको भनेर ढोल पिटेको रहेछ फेरि। है यो लाज पचेको यो अलक्षिणी यो पड्केलाई त्यति पनि याद नभएको। त्यो पवन चामलिङले बनाएको माङखिम हो, जहाँ कि पवन चामलिङको सुनै गङ्गे, पवन चामलिङको नाम लेखेको त्यहाँनिर बोर्डहरू पनि के के गर्दाखेरि गोले साहबले नाम राख्नको लागि त्यो रातारात फ्याँक्दाखेरि अनि राईहरूले पवन चामलिङले बनाएको नाम आएन भने चाहिँ हामी राईहरू जाँदैनौँ भनेर राईहरूले विरोध गर्दाखेरि नसुतिकन जेकब खालिङ र रातारात गएर पवन चामलिङकै नाम लेखेर आएर भोलिपल्ट चाहिँ पूर्व मन्त्रीले बनाउनु भएको भनेर भाषण गरेको सुनिनस् है। अब चारधाम पनि गोले साहबले बनाउनु भएको होला, सिन्तामको त्यो प्रणामी मन्दिर पनि गोले साहबले भन्छ यसले, चारधाम गोले साहबले भन्छ, बुद्ध पार्कमा पनि गोले साहबले भन्छ। यो मान्छेले यो बौला हो, यसलाई राँची लानुपर्छ भटाभट। यो ठुलो हुँदा हुँदै सुलित्तै पारिसक्यो यो बोल्दा बोल्दै, यसलाई राँची लानुपर्छ। अब यसको दिमाग गोले साहब लगेर यसलाई अलिकति चेक गराइदिनुहोस्। हुन त यसले एउटा आँखो देख्दैन, एउटा कान सुन्दैन पनि होला, अनि त्यसकारण यसले यसो भनेको पनि होला। अनि एसडिएफकै पालामा घित्ता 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 गरेर आएर अहिले एउटा नेतालाई बोकेर गोले साहबको बढी बढाइ गरेरै यसले जिन्दगी चलाउने हो कि जनतामा नभएका कुराहरू अग्रसर पारेर पब्लिकमा पुर्याएर पब्लिकका कुराहरू सरकारमा पुर्याएर पब्लिकलाई विकास गराउने त कुरा छैन यसको। यसले तिनै अघिल्ला दिन के बोल्यो भोलिपल्ट त्यही बोल्छ, अघिल्ला दिन जेकब खालिङले के बोल्यो भोलिपल्ट ऊ प्रेस कन्फरेन्समा बस्छ, अघिल्ला दिन गोले साहबले के भन्नुभयो भोलिपल्ट ऊ प्रेस कन्फरेन्समा बस्छ त्यही, अनि लेखेर दिन्छन् त्यही बोल्छ, उपरान्त बोल्न जान्दैन। अब त माङखिम पनि गोले साहबले बनाएको भन्न थाल्यो यसले। गोले साहबले बनाएका अनि गोले साहबले गरेका विकासहरूको कुरा त उसमा छैनन्, के के गरेको छ, रोडको हालतहरू पनि उसले भन्दैन। अब यो बुद्ध पार्क पनि गोलेले बनाएको भन्नु हौ गङ्गाराम, बुद्ध पार्क गोलेले बनाएको हो, चारधाम गोले साहबले बनाएको हो भन्न बरु, दरमदिनको साई मन्दिर गोले साहबले बनाएको हो, बिन्द्रवनमा कलेज भन्थिस्, बिन्द्रवन घोषित गर्ने गोले साहब हो भन्न, बिन्द्रवन घोषित गर्ने पनि पवन चामलिङ हो। बनाउन त पर्यो नि त, घोषित गरेपछि सरकार गयो होला, बनाउन पाएन, के ठुलो कुरा गर्छस्? अनि कतिजना पाइलट बनाएको कुरा गर्छ, तेरोमा प्रुफ छ? देखा त। कतिजना डाक्टर पढाउन पठाएको, तेरोमा प्रुफ छ कि गोले साहबले भनेकै कुरामा माथि माथि उडेको? प्रुफ हुनु पर्यो। अनि कतिजना कोनि के गरेको छ अरे, प्रुफ छ तेरोमा? म कोठे मिडियामा, त कोठे मिडिया होस्, भात पचाउन चामल पचाउन। अनि खस समुदायभित्र त पर्दै पर्दैनस्, किन भन्दाखेरि ढुङ्ग्री र बुलाकी नचिन्ने आमा दिदीबहिनीको हाम्रो गरगहना, हाम्रा जातीय पोषकहरू, हाम्रा संस्कार संस्कृति झल्काउने गरगहनाहरू पनि नचिन्ने त कुन खस समुदायभित्र परिस् त? अब यहाँ लाउनेलाई ढुङ्ग्री भन्छ, यहाँ लाउनेलाई बुलाकी भन्छ उसले, कानमा लाउनेलाई के भन्नु हो? अनि गोरु नाकी छेडेर लाउने मुन्द्री भन्यो उसले। यो बेइज्जती चोर साला, आफ्नो संस्कार संस्कृतिभित्रको आमा दिदी बहिनी छोरी चेलीले लाउने गरगहनालाई नै गोरुको नाके बुलाकी भनिस् है। तेरी बुढीहरूले लाउँदैनन्। तँ त मिरिउ मिस्मी मिजु के के होस्, तँ खस समुदायभित्र पर्दैनस्। पर्थिस् भने शिवरात्रिको दिन मासु पनि घिच्ने थिइनस् नि त गएर, छेत्री बाहुनभित्र पर्थिस् भने। अब कण्ठ लगाएको देखेन, अम्मका दाना लगाएर भिरेर हिँड्ने पड्केहरू भन्छ यसले। यसले कण्ठ केलाई भन्छन्, सौभाग्य केलाई भन्छन्, तिलहरी केलाई भन्छन्, शिरबन्दी केलाई भन्छन्, माडवारी केलाई भन्छन्, नौगेडी केलाई भन्छन्। यस्ता खालको एसकेएम सरकारभित्र प्रवक्ता राखेपछि गोले साहब तपाईँलाई एउटै बिन्ती अनुरोध गर्दछु, तपाईँका भएका मान्छे पनि बिच्क्याउने कि तपाईँले चौकी छोडिदिनुहोस्, तपाईँभन्दा राम्रो भाषण गर्दो रहेछ गङ्गारामले, तपाईँकोमा त्यति हिम्मत रहेनछ। अब के भन्नु अरू त, हामीहरूले भन्ने कुरै छैन। मान्छेलाई चित्त बुझ्ने कुरा गर्नु पर्यो नि त। माङ्खीमा नआएर अब चारधाम पनि गोलेले बनाएको भन्नु गङ्गे हौ, बुद्ध पार्क गोलेले बनाएको भन्नु, सिन्तामको प्रणामी मन्दिर गोले साहबले बनाउनु भएको भन्नु, त्यहाँबाट दरमदिनको साई मन्दिर गोले साहबले बनाउनु भन्नु भएको भन्नु, लाप्चेहरूको स्वर्ग जाने सिँढी पनि गोले साहबले सुरुवात गराउनु भयो भन्नु, कति राम्रो हुन्छ। अनि फेयर एन्ड रोड पनि गाउँ गाउँमा पुर्याउने गोले साहबले पुर्याइदिनु भएको भन्नु, थुप्रो छ नै तैँले भन्ने त। त्यहाँबाट वान जब वान फ्यामिलीको प्रोजेक्ट निकाल्ने नि गोले साहबले भन्नु, त्यहाँबाट अपाङ्ग स्कुलहरू थिए, अपाङ्ग आश्रमहरू थिए 24वटा, त्यो पनि काटेर अहिले 14वटा बनाएको छ, त्यो 24वटा खोलेको नि गोले साहबले भन्नु, थुप्रो छ नि तैँले भन्ने। वृद्ध भत्ता कन्टिन्यू पाउँदै थियो, त्यो काटिएको पनि अहिले बन्द भएको छ, त्यो पाउँदै गरेको नि अहिले बन्द गरेको छ, त्यो वृद्ध भत्ता पाउने पनि गोले साहबले बनाएको भन्नु, थुप्रो छन् त कोठे मिडियालाई। लाज पचेका यस्ता सुम्बी स्वाट। अनि त्यहाँबाट थुप्रो छ नै, थुप्रो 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 थुप्रो। सेल्फ हेल्प ग्रुप पनि खोल्ने आइडिया गोले साहबले गरेको भन्नु, 35% कि 50% कति अधिकार महिला आमा दिदीबहिनीलाई दिएको पनि गोले साहबले भन्नु, थुप्रो छन्, म सिकाइदिन्छु अझै बुद्धि। पवन चामलिङले त केही गरेनन्, 25 वर्ष मात्रै सिक्किम चलायो भन्नु ल। भण्डारीले नि केही गरेनन् भन्नु, भण्डारीको नि नाम लिनु है बेला बेला। आज त्यही भण्डारीको फोटो, त्यही भण्डारी देख्न नसक्ने गोले साहबले त्यही भण्डारीको फोटो पूजा गरेर सरकार चलाउन बाध्यता हुनुभएको छ, त्यो चाहिँ भन्दैनस् त। तर तँ के त्यो चोर कुकुर जस्तो त्यो प्रत्येकको घर दैलो चार्ने जस्तो नि, त्यो जुन पार्टी आयो जहाँ घिच्न पायो त्यहाँ जाने त्यो पार्टी चरुवा यो भतुवा गोठालो जस्तो हो। यसले कुनै पार्टीको सिद्धान्तमा काम गर्दैन, कुनै पार्टीको नियम नीति थाहा छैन। ऊ एसकेएम पार्टीभित्र बसेर पार्टीको सिद्धान्तमा पनि बोलेको छैन। ऊ यो एसकेएमको मान्छे भाइ बहिनीहरूलाई याद छैन। पार्टीको नियम हुन्छ, कानुन हुन्छ, सिद्धान्त हुन्छ, कति बोल्नुपर्ने कति नबोल्नुपर्ने, के बोल्नुपर्ने के नबोल्नुपर्ने। हामी जस्तो इन्डिपेन्डेन्ट बसेर बोल्दा पो हामीलाई मजाको आउँछ त। त पार्टीको भक्त भएर म त्यही कारण कुनै पार्टीमा लाग्दिनँ कि। पार्टीको सिद्धान्त मान्नुपर्छ, पार्टीको नियम छ, पार्टीको कानुन छ, पार्टीको आफ्नो संविधान हुन्छ पार्टीहरूको। त जहाँ घिच्न पायो त्यहाँ जाने गर्दा त हुँदैन है गङ्गाराम सर। अब मलाई कहिले गाली गर्छस् गर्नु, मजाले गर्नु, केही बिग्रिँदैन, जवाब पाइहाल्छस्। अनि मलाई थन्क्याउने कोसिस चाहिँ नगर्नु है, म थन्किँदिनँ है प्रभु। सिक्किमको मान्छेले मलाई थन्क्याउने कोसिस नगर्नु, सही जवाब दिन सक्नुहोस् है तपाईँहरूले।
म इन्डिपेन्डेन्ट लड्दैछु, म कुनै पब्लिकसँग कुनै पार्टीका व्यक्तिगत लडेको छुइनँ, म सरकारसँग। अनि जुन भतुवाहरूले यसरी बोल्छन् नि, यी भतुवाहरू, यी बाँदरहरूलाई चाहिँ जवाब दिन्छु म। यी भतुवाहरू हुन्, यी बासी भातेहरू हुन्, जहाँ खाना पायो त्यसैको। अब भोलि गोले साप हार्यो र अर्कापट्टि गर्ने गोले सापलाई यति सराप छ यो गङ्गारामले। अहिले चामलिङको पालामा हुँदा म त आएँ है बाबा भन्थ्यो, भण्डारीको पालामा त्यसै भनेको होला। अनि यस्ताको विश्वास गर्ने हो हामीले? यति भन्दै म तपाईँहरूसँग बिदा लिन्छु। आज तपाईँहरूको दिन शुभ रहोस्। यो भिडियो सबैतिर पुर्याइदिनु अनि पब्लिकले सम्झिनु। गङ्गारामको कुरा सुनेर ताली पड्काउने पब्लिकहरू चाहिँ गङ्गाराम भन्दा नि मूर्ख, गङ्गाराम भन्दा नि गोरु हुन् है। गङ्गाराम त गोरु टाउके अस्ति नै भनेको छु, गोरु नै हो। अब त्योभन्दा गोरु चाहिँ को हो त अन्त? ढुङ्ग्री, बुलाकी, सौभाग्य, तिलहरी, कण्ठ, नौगढी, हाम्रा जातीय पोषकहरू, जातीय गहनाहरू नचिन्ने यो चाहिँ योभन्दा गोरु त मान्छे त छैन त अन्त संसारमा। आफ्नो आफ्नो जातिको आफ्नो आफ्नो भेष हुन्छ, भूषा हुन्छ। भोलि दौरा सुरुवाल लाउनेलाई अर्कै भन्ला, चौबन्दी लाउनेलाई कहाँ कहाँ ढक्रेनी भन्ला, सकियो होइन। न्याउरी ड्रेस लाउनन् कसैले, यी कहाँ कहाँ कोदेहरू आए भन्ला। त्यहाँबाट राई ड्रेस लाउनन्, यी कहाँ कहाँ कोदे, यी केही लाउनै नजान्ने आउला भन्ला, गुरुङ ड्रेस लाउलान्, सबै कोदैमा टुङ्गो लाउँछ यसले, केही नजान्ने मूर्खमा। अन्त त्यसरी कसैको वाद्यवादनहरू हेऱ्यो, यसले बिनायो मचुङ्गाको त कुरै नगरौँ, नौगेडी सौभाग्य तिलहरी नदेख्ने मान्छेले। दुखी तबेला भयो, कसको हो दुखी तबेला? मचुङ्गा कसको? डम्फु कसको? मादल कसको? खैँजडी कसको? खैँजडी भनेको कुन चराको नाम हो यसलाई यादै छैन यो कोठे मिडियालाई। अनि ऊ खस समुदायको अरे, अझै खसले यो विष्णु अधिकारीले खत्तम गरेर यसलाई चाहिँ खसले कुट्नुपर्छ भन्थ्यो अस्ति, जहाँ कि उसैले उसकै जातीय पोषक, जातीय संस्कार संस्कृतिमा लाउने गरगहना वेशभूषा नै उसलाई याद रहेनछ यो मान्छेलाई। अनि मलाई कुट्ने अरे हौ, अनि मलाई उहाँ ठिङ्गुरामा हाल्ने मेरो विषयमा भन्छ उसले। हो, यो कुराहरूलाई हामी सबैले ध्यान दिनुपर्छ कि। यति भन्दै म तपाईँहरूसँग बिदा लिन्छु। तपाईँहरूको दिन शुभ रहोस्, तपाईँहरूको सोचे सम्झेका काम सबै सबै पुरा हुन् भन्दै बिदा लिएँ। हवस् त, नमस्कार।